नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। धनगढीमा शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका युवकको मृत्यु। दुई पक्षबीचको झडपपछि सुनसरीका 5 स्थानमा अनिश्चितकालीन कर्फ्यू। नागढुङ्गा सोरुङ मार्ग उद्घाटन अघि स्थानीयको प्रदर्शन र एपीएफ स्कुलको रकम हिनामिना प्रकरणमा अख्तियारले थाल्यो अनुसन्धान। धनगढीमा शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका युवकको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 का 35 वर्षीय ज्योति चौधरीको मृत्यु भएको प्रहरीले जानकारी गराएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कैलाश विष्टका अनुसार चौधरीले शनिबार साँझ आफ्नै घरमा शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। उनलाई आफन्तले तत्काल उद्धार गरी सेती प्रादेशिक अस्पताल धनगढी पुर्याएका थिए। उपचारका क्रममा चिकित्सकले उनको शरीरको करिब 60% भाग जलेको बताएका थिए। गम्भीर अवस्थाका चौधरीलाई उपचारका लागि भेरी अस्पताल नेपालगञ्ज पठाइएको थियो, तर आफन्तले उनलाई काठमाडौँतर्फ लिएर गएका थिए। उनको आइतबार राति नै बाटोमा मृत्यु भएको र आफन्तले सोमबार बिहान 7 बजेतिर प्रहरीलाई खबर गरेको प्रहरी निरीक्षक विष्टले बताएका छन्। उनको शव धनगढीको सेती प्रादेशिक अस्पतालमा राखिएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान सुरु गरेको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूह बीचको विवाद नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले सुनसरीको दक्षिण क्षेत्रमा रहेका 5 स्थान तथा 5 बजारमा अर्को सूचना जारी नभएसम्मको लागि कर्फ्यू आदेश जारी गरेका हुन्। कर्फ्यू बिहान 7 बजेदेखि लागू भएको छ। कर्फ्यू जारी भएको समयमा हिडडुल गर्न, भेला जुलुस सभा गर्न रोक लगाइएको छ। आइतबार राति दुई समूहबीच विवाद हुँदा प्रहरीले गोली चलाएको थियो। प्रहरीले चलाएको गोली लागेर देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। प्रहरीको गोली लागेर 8 जना प्रदर्शनकारी घाइते भएका छन्। तीमध्ये केहीको अवस्था भने निकै गम्भीर छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग उद्घाटनको केही समय अघि केही स्थानीयले विभिन्न माग राख्दै विरोध प्रदर्शन गरेका छन्। नागढुङ्गा सुरुङ मार्ग पीडित सङ्घर्ष समितिको नेतृत्वमा आयोजित प्रदर्शनमा सहभागीहरूले सुरुङ मार्गसँगै निर्माण गर्नुपर्ने आकाशे पुल यथाशीघ्र निर्माण गर्न, सडक पेटी फराकिलो बनाउन, आयोजनाबाट प्रभावितलाई रोजगारी सुनिश्चित गर्न, जेब्रा क्रसिङ तथा ट्राफिक लाइटको व्यवस्था गर्न र फ्लाइट ओभरको नाम कृषिपिडी फ्लाइट ओभर राख्नुपर्ने माग गर्दै प्रदर्शन गरेका छन्। प्रदर्शन स्थलमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको थियो। उनीहरूले मूल सडकमै प्रदर्शन गर्न खोजेपछि प्रहरीले त्यहाँबाट हटाएको छ। स्थानीयले आफ्ना माग तत्काल सम्बोधन गर्न सरकार र सम्बन्धित निकायसँग आग्रह गरेका छन्। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा उपकुलपति र रजिस्ट्रारको नियुक्ति बदर सहितका विभिन्न 7 बुँदे माग राखेर सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसी र सरकार बीचको वार्ता सहमति नजिक पुगेको छ। आइतबार दिनभर दुई पक्षबीच गहन छलफल भए पनि अन्तिम सहमति पत्रमा हस्ताक्षर हुन भने बाँकी नै छ। डाक्टर केसीका तर्फबाट वार्तामा सहभागी डाक्टर अमृत जैसीका अनुसार वार्ता निष्कर्ष नजिक पुगेको र सोमबार थप गृह कार्य गरी सहमति पत्रमा हस्ताक्षर हुने सम्भावना रहेको छ। स्रोतका अनुसार गेटास्थित विश्वविद्यालयका रजिस्ट्रार डाक्टर भीमबहादुर चन्दलाई बर्खास्त गर्ने विषयमा दुवै पक्षबीच कुरा मिल्न बाँकी छ। डाक्टर केसीले रजिस्ट्रार चन्दको बर्खास्तीलाई अनिवार्य शर्त बनाएका छन् भने सरकारी वार्ता टोलीले यसबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग परामर्श गरिरहेको छ। उपकुलपति प्राध्यापक डाक्टर सुनिल कुमार जोशीको हकमा भने डाक्टर केसी केही लचक देखिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले सुनसरीको देवानगञ्ज र हरिनगरमा भएको हिंसात्मक झडप तथा प्रहरीको गोलीबाट नागरिकको मृत्यु भएको घटनाले देशको आन्तरिक सुरक्षा प्रणालीमाथि थप गम्भीर प्रश्न उठाएको बताएकी छन्। सोमबार फेसबुकमा धारणा राख्दै सांसद ओलीले स्थानीय स्तरका सानातिना तनावलाई समयमै पहिचान र व्यवस्थापन गर्न सुरक्षा संयन्त्र सक्षम छ कि छैन भन्ने विषयमा सुनसरी घटनाले गम्भीर चेतावनी दिएको उल्लेख गरेकी छन्। एउटा स्थानीय विवादमा केही घण्टामै प्रहरीको गोली चल्ने, नागरिकको ज्यान जाने र 5 क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लगाउनु पर्ने अवस्थासम्म पुग्नु सामान्य घटना हुन सक्दैन, ओलीले भनेकी छन्। यो हाम्रो आन्तरिक सुरक्षा संयन्त्रको लागि गम्भीर चेतावनीको संकेत हो। राप्रपा सांसद ओलीले सुनसरी घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कानुनी कारबाही गर्न र भविष्यमा यस्ता घटना दोहोरिन नदिन आन्तरिक सुरक्षा प्रणालीमा संस्थागत सुधार गर्न सरकारसँग माग गरेकी छन्।
दाङमा कम्युनिस्ट आन्दोलनका एक अग्रणी नेता शोभाराम बस्नेतको 80 वर्षको उमेरमा निधन भएको छ। सोमबार बिहान 2:10 जाँदा तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा उनको निधन भएको हो। उनी नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषद सदस्य समेत रहेका थिए। तुलसीपुर उपमहानगरपालिका 11 हासनापुरका बस्नेत लामो समयदेखि मधुमेहका बिरामी थिए। बस्नेतलाई नजिकबाट चिन्ने स्थानीयवासी तथा एमालेबाट निर्वाचित वडाध्यक्ष मानबहादुर रावतका अनुसार पछिल्लो समय उनी मृगौला रोगबाट समेत पीडित भएका थिए। बस्नेतका 4 छोरामध्ये जेठा छोराको निधन भइसकेको छ भने उनकी एक छोरी पनि छन्। बस्नेत पार्टीभित्र निष्ठा र इमानको राजनीति गर्ने नेताका रूपमा परिचित थिए। एपीएफ स्कुल किर्तिपुरमा रकम हिनामिना गरेको घटनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले अनुसन्धान अघि बढाएको छ। किर्तिपुर स्कुलकी लेखा अधिकृत सशस्त्र प्रहरी निरीक्षक कल्पना गुरुङ र एमडी एडभेन्चर टुर्स एन्ड ट्राभल्सका सञ्चालक लीला बहादुर लामामाथि अख्तियारले अनुसन्धान सुरु गरेको हो। उनीहरू दुवैजनाले आर्थिक रूपमा हिनामिना गरेको कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँले असार 20 गते हिरासतमा लिएर अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानको क्रममा उनीहरूले भ्रष्टाचार गरेको भन्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले साउन 7 गते र परिसरले साउन 8 गते अख्तियारलाई पत्राचार गरेको थियो। त्यही सिलसिलामा प्रहरीले उनलाई आइतबारदेखि म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाएको हो। विशेष अदालतबाट 10 दिन हिरासतमा राख्न समेत अनुमति प्राप्त भएको छ। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।